उम्मेदवार सुभाष घिसिङलाई अत्याधिक मत दिएर उहाँलाई विजय गर्नुहोस् र उहाँले यो घोषणापत्रमा चाहिँ भएको जस्तोको तस्तै पुरा गरेन भने हामीलाई भन्नुहोला र उहाँलाई भन्नुहोला, हामीले भनेको छौँ तपाईँहरूले कुन कारवाही गर्नुहुन्छ, हामी कारवाही गर्न भोग्नको लागि पनि तयार छौँ, उहाँले पनि भन्नुहुनेछ।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका संस्थापक केन्द्रीय उपाध्यक्ष देवराज लामा आउनुभएको छ र उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै छु भाइ।
श्रम संस्कृति पार्टी अहिले व्यापक रूपमा देशव्यापी रूपमा चाहिँ फैलिरहनु भएको छ र चुनावी माहौलमा तयारी पार्दै हुनुहुन्छ। कति सिट जित्ला अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यो तपाईँको चाहिँ छोटो समयमा पनि अत्यन्त राम्रो तरिकाले हामीले सङ्गठन विस्तार गरेका छौँ र यो एकदम छोटो समयमा पनि हामीले लगभग लगभग 165 जना नै उठाउने हाम्रो योजना थियो। त्यसमा पनि 134-35 जना रेडी भए। त्यो विभिन्न कारणले गर्दाखेरि त्यसबाट छानिएर 120मा आयो। अनि पछि दर्ता गर्दै जाँदाखेरि अब कसैको चाहिँ अब नागरिकता अलिक बुझिएन, कसैको के भयो भन्दै जाँदाखेरि कसैको उमेर पुगेन भन्दाखेरि 109 जना चाहिँ एकदम कन्फर्म भयो। उहाँहरू चाहिँ अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र हामीले चाहिँ 110 जना चाहिँ समानुपातिकमा उठाएका छौँ।
हजुर, अब श्रम संस्कृति पार्टीको बहुमत ल्याउँछ त श्रम संस्कृति पार्टीले भन्ने कुरा आम जनताको जनअपेक्षा जनचासो आएको छ कि ल्याउँछ नि त।
यो बहुमत होइन, 2/3 नै ल्याउनु पर्ने पार्टी हो, किनभने यो अर्ग्यानिक पार्टी हो। यो नेपालको हावा पानी र माटो सुहाउँदो मौलिक दर्शनसहितको पार्टी भएको हुनाले यसले तपाईँको चाहिँ ल्याउने हो। तर बिचमा के भइदियो भनेदेखि मेरै पक्राउले गर्दा पनि र विविध कारणले गर्दाखेरि बहुमत त अब ठ्याक्कै नआउला, जस राम्रै सिट सङ्ख्या ल्याउँछ भनेर हामीले चाहिँ अनुमान गरेका छौँ। र यदि जनताले चाह्यो भने बहुमत पनि आउन सक्छ होला, प्रत्यक्षमा हाम्रो अलिक कम आउला, तर समानुपातिकमा अत्यन्त व्यापक रूपमा माटोलाई भोट दिनुपर्छ भन्ने चाहिँ जहीँ तहीँ पनि पाउनुहुन्छ। जस्तै विरोधी पार्टीहरूले पनि अरू होइन माटोलाई भोट दिउँ त भन्ने खालको पाइरहेको छ।
जस्तो कि श्रम संस्कृति पार्टीका उपाध्यक्षको हैसियतले, तपाईँ एउटा संस्थापक उपाध्यक्षको हैसियतले श्रम संस्कृति पार्टीमा त जति पनि मान्छेहरू आबद्ध रहेको छ उहाँहरू एकदमै घमण्डले भरिएको छ।
हजुर,
त्यो पार्टी बाहेक अरू पार्टी चाहिँ खालि बाहिर चाहिँ तत्त्वबाट परिचालित पार्टी त बाहिर चाहिँ फन्डिङबाट परिचालित भएका विदेशी दलालबाट भएको भन्ने किसिमका आरोपहरू लगाइरहेको छ। तपाईँहरूको पार्टी मात्र देशभक्त भन्दाखेरि त अलि जनताले नपच्ला नि भन्ने कुरा आएको छ कि सर?
होइन यो त यसो हो नि त, अब आरोप लाउनु तपाईँको यो गर्नु भनेर त देखिरहेको कुराहरू हो नि त। जनताले जे बोल्छ नि त्यही बोल्ने हो क्या तपाईँको नेतृत्वले अथवा तपाईँको चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताले होइन। अब अहिले हामीले अरूको विरोध भन्दा पनि उहाँहरू अब सबैलाई जनतालाई थाहा छँदैछ, मैले विरोध गरिरहनु आवश्यक छैन नि। तर हाम्रो पार्टीले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो पार्टी अर्ग्यानिक हो, माटोसँग जोडिएको हो, कोहीसँग हामी तपाईँको जिउ हजुरी गर्नेवाला छैन। हामी अरूसँग ऋण मागेर छोराको बिहे गर्नुपर्छ भन्ने खालको पक्षमा छैनौँ र हामी यो अर्ग्यानिक हो, जे जति हुन्छ हामीले नै आफैले श्रम गरेर उत्पादन गरेर आत्मनिर्भरतामा जानुपर्छ, स्वाधीनतामा बस्नुपर्छ, राष्ट्र र राष्ट्रियताको लागि त्यसै गरेर आत्मनिर्भरतामा जानुपर्छ भन्ने चाहिँ तपाईँको त्यो सङ्गठन हो।
अरू पार्टी चाहिँ अर्ग्यानिक होइन, अरू पार्टी चाहिँ फन्डिङबाट चलेको छ।
हजुर,
अरू पार्टीहरू नयाँ भनेको पार्टीहरू छन्, उज्यालो नेपाल, रासोपा लगायतका जति पनि पार्टी रहेको छ उहाँहरू चाहिँ फन्डिङ छ, उहाँहरू चाहिँ अर्ग्यानिक होइन, नेपाली पार्टी होइन।
हुनसक्छ त्यतिकै त सुन्नु न, त्यतिकै तपाईँको त्यत्रो त्यत्रो महँगो गाडी चढ्ने, सुटेड बुटेड हिँड्ने, तपाईँको चाहिँ त्यो गाडीको लामा लस्कर तपाईँको हिन्दी फिल्मको जस्तो देखेको चाहिँ त्यो चाहिँ कहाँबाट आयो त?
उहाँहरूलाई त सेवा रे के अरे तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यो व्यवसायिकहरूले पनि एउटा चाहिँ ल लानुहोस् न अनुदान दिएको जस्तो गर्नुभएको छ।
कसले सेवा दियो? सुन्नु न तपाईँ, पहिलो कुरो तपाईँको व्यवसायीले गर्यो अरे, तपाईँको त्यो व्यवसायीले 8 करोडको गाडी दिन्छ, एक। दोस्रो कुरो तपाईँको चाहिँ र त खुसीले दियो अरे, कसैले इन्डियन प्लेटको चाहिँ तपाईँको चलाइराखेको त त्यो त मिडियामा आएको हो नि त।
खुसीले नै दिएको रे, राजीनामा राजी खुसी दियो रे। छिमेकी राष्ट्र भएको कारण त छिमेकी एकदमै मित्रवत देश भएको कारण इन्डियाले चाहिँ दियो भन्ने कुरा गर्नु,
त्यसो त हाम्रो यहाँ सुन्नु, हाम्रो कोही पनि कुनै पनि देशसँग हाम्रो तपाईँको चाहिँ शत्रुता छैन, न चाइनासँग छ, न इन्डियासँग छ, न अमेरिकासँग छ। हो, उहाँहरूको नीतिगत उसमा चाहिँ हामी विरोध गर्छौँ।
हाम्रो पार्टीलाई मान्यो भन्नुहुन्छ त।
उहाँहरूले हामीलाई तपाईँको दबाब दिन्छ, त्यो फन्डिङ गर्छ, विभिन्न एनजिओ आइएनजिओ मार्फत चाहिँ हाम्रो कमी कमजोरीलाई चाहिँ उ गरेर चाहिँ तपाईँको जातीय द्वन्द्व जस्तो, क्षेत्रीय द्वन्द्व जस्तो, तपाईँको लिङ्गीय द्वन्द्व जस्तो विविध खालको छ नि।
त्यसमा पो हामीले उहाँहरूलाई विरोध गरे त। हामीले होइन भने त तपाईँको अमेरिकासँग हाम्रो के दुश्मनी, चाइनासँग के दुश्मनी, इन्डियासँग के दुश्मनी?
रासोपका
हामी कुटनीतिक रूपमा त हामी उहाँहरूलाई त तपाईँको चाहिँ हिजोको जुन खालको नीति थियो त्यसमा पनि अझ परिमार्जन गरेर तपाईँको चाहिँ तपाईँको मैत्रीपूर्ण असंलग्न राष्ट्रको साथसाथै तपाईँको चाहिँ पञ्चशीलको आधारमा तपाईँको चाहिँ कस्तो भनेदेखि तपाईँको चाहिँ अझ मजबुत हुने खालको मैत्रीपूर्ण सन्तुलित नीति लिएर आएका छौँ नि। तर हाम्रो देशमा तपाईँको चाहिँ विभिन्न, मैले अघि भनेन, विविध कुरालाई चाहिँ लिएर चाहिँ उहाँहरू उछाल गर्छ र तपाईँको चाहिँ डिप स्टेटमा चाहिँ पुग्छ र त्यो खालको चाहिँ तपाईँको चाहिँ कमी कमजोरीलाई चाहिँ उछाल गरेर तपाईँको चाहिँ यहाँ चाहिँ डिभाइड एन्ड रुल गर्न खोज्छ भनेदेखि अथवा यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको मोनोपुलेट गर्नेहरूको विरुद्ध चाहिँ हामी त्यस्तो देशहरूको मात्रै विरोध हो, होइन भने देशसँग हाम्रो के विरोध न?
तर रासोपाले त के भन्नुभएको छ भने रासोपाका अधिकांश नेताहरूले त हामीलाई इन्डियाले भारतले हाम्रो के अरे पार्टीले मन पराएको कारण गर्दा हामीलाई चाहिँ अनुदान स्वरूप चाहिँ यत्रो गाडी चाहिँ दियो, इन्डियनको चाहिँ जुन तपाईँको चाहिँ जुन नम्बर प्लेटको गाडी चाहिँ हामीलाई चलाउन पाइयो अथवा त्यस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ नि बाहिर।
के भन्नु? अनि यहाँ सुन्न,
स्वर्णिम वाग्ले त एउटा चाहिँ भोइस रेकर्ड पनि आएको छ, उहाँले त्यो मोदीसँग हो कि कोसँग चाहिँ बार्गेनिङ गरेर आएको कुरा आइरहेको, त्यो पनि आइरहेको छ। उहाँहरूको
होइन त्यो त आउँछन्, तर के हुन्छ भने नि कुनै पनि देशले अथवा संस्थाले कुनै पनि व्यक्तिले नि बिना स्वार्थ कसैले सहयोग गर्दैन, त्यसरी बुझ्नुहोस् न। त्यहाँ त केही न केही स्वार्थ छ नि त, त्यहाँ त तपाईँको चाहिँ उधारो सम्झौता भएका छन् त, त्यतिकै त भएन होला।
अनुदान आइरहेको छ भन्ने कुरा आएको
यहाँ त के भयो भनेदेखि एमसिसी आएन भने नेपाली बाँच्नै सक्दैन, नेपालको चाहिँ अर्थतन्त्र उठ्नै सक्दैन, एमसिसी नै सबै कुरो हो, देशको विकास यसले मात्रै गर्छ भन्ने जुन भाष्य निर्माण गरेको छ नि त्यो चाहिँ गलत हो क्या।
भन्नाले के दिने हो? अनि अर्को प्रश्न पनि छ नि, एमसिसी आउँदाखेरि तपाईँको एमसिसी पास भएपछि त अमेरिकन सेनाहरू आउँछन्, अमेरिकन चाहिँ मिलिटरीहरू आउँछन् भन्छन्, तर 5-6 वर्ष भइसक्यो अमेरिकन मिलिटरी आएको छैन,
होइन होइन, त्यो त तिम्रो लागुै भएको छैन त कसरी आउँछ त? एक दोस्रो कुरो यहाँ सुन्नु, एमसिसी के अरे त्यो आउने खालको अथवा भनौँ न इन्डो पेसिफिक स्ट्राटेजी अनुसार आउने भनेको भिन्दै कुरो हो होइन।
एमसिसी पास भएको छैन।
त्यसरी चाहिँ ल्याउनु हुँदैन, त्यो चाहिँ कानुन संविधान सम्मत हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, संविधानभन्दा मुनि हुनु पर्यो। देशी विदेशी जसले चाहिँ विकास गर्न चाहन्छ, जुन एनजिओ आइएनजिओ मार्फत फन्डिङ गर्न चाहन्छ, त्यसो भन्न खोजेको हो। तर संविधानभन्दा माथि भएर आउँछ भनेदेखि त्यो त्यहाँ हाम्रो आपत्ति हो, त्यो राष्ट्रघाती हुन्छ, जनघाती हुन्छ भन्न खोजेको हो।
भनेपछि एमसिसी पास भएको छैन, भनेपछि एमसिसी पास भएको छैन अहिलेसम्मको यो समयमा।
होइन होइन, त्यो पारित गरे तापनि लागू त भएको छैन नि त। कहाँ चाहिँ लागू भएको छ त? कहाँ पोलहरू गरिरहेको देख्नु भएको छ? कहाँ चाहिँ तपाईँको त्यो उत्पादनहरू गरिरहेको छ?
तर जर्सिङ पौवा त पुरै फडानी गरिरहेको छ, पुरै त्यहाँ त एउटा पूर्वधार पनि खडा भइसक्यो।
ए बाबा, त्यो त अफिसको सुन्नु न, अफिसको हो त्यही त, त्यहाँ तामाङहरूको त विस्थापित भयो नि त। तामाङको मात्रै नभएर अरू तपाईँको चाहिँ माझीहरूको विभिन्न त्यो छेउछाउमा छ नि, त्यहाँ लोकल स्थानीयहरूको त विस्थापित गरेका छ नि त। यसरी हेर्नु पर्यो नि त।
तर एमसिसी आउँदाखेरि त तपाईँको चाहिँ पूर्वाधारहरू खडा हुन्छ, यहाँको चाहिँ बत्तीलाई चाहिँ बङ्गलादेशसम्म पुर्याउन सकिन्छ भन्ने कुरा आएको छ नि त। अनि पूर्वाधारहरू खडा हुन्छ, पूर्व पश्चिम राजमार्ग हुन्छ भन्ने किसिममा आएको छ नि, त्यही लेखा छ त, त्यही पूर्वाधार खडा हुन्छ।
कसले भनेको? कसले भनेको? पहिलो कुरो त नेपालीलाई पर्याप्त मात्रामा बिजुली हुनुपर्छै पर्दैन।
अहिले छ त लोड सेडिङ मुक्त भएको छ।
हो, यहाँ अहिले कति छ भन्दाखेरि 1300-1400 छ। हामीले 25,000 त नि हाम्रो चाहिँ घोषणापत्रमै लेखेको छौँ नि, 25,000 त नेपालीहरूले नै चाहिँ उत्पादन गर्न सक्छ भनिरहेको छौँ, 25,000 भनेको छौँ। यो त 1300-1400 नै हो। त्यहाँ ल नेपालीहरूलाई 5,000 भरे, त्यस पछाडि रहेको 20,000 हामीले इन्डियालाई पनि बेच्न सक्छौँ, चाइनालाई पनि बेच्न सक्छौँ, बङ्गलादेशलाई पनि।
ए भनेपछि नेपालमा 1400-1500 मात्र छ, 1400-1500।
के अहिले त 1300-1400 नि त हो यो त। अनि तपाईँको 25,000मा 5,000 भयो भने त ग्यास विस्थापित गर्न सक्छौँ, यो पेट्रोल डिजेल मट्टीतेलको चाहिँ पैसा जोगिन्छ, त्यो पैसाले अर्को उत्पादन गर्न सक्छौँ नि त। त्यसरी हामीले भनिरहेको छौँ। यो त तपाईँको चाहिँ यो अबको 5 वर्षमा के गर्ने, 8 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने भन्ने चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न पार्टी नयाँ पुरानो सबैले देखाउन सक्नु पर्यो, त्यो अनुसार काम गर्नु पर्यो भन्ने हो।
फेरि तपाईँहरूको पार्टीप्रति पनि फेरि अर्को प्रश्न उठेको छ कि श्रम संस्कृति पार्टीले बहुमतको सरकार लिएर आएर एकलौटी रूपमा राज्य सत्ता कब्जा गर्यो, राज्य सञ्चालन गरेको खण्डमा चाहिँ बाह्यबाट आएको अनुदानहरू नलिने, बाह्यबाट ऋणहरू नलिने।
के उठेको छ? होइन, त्यो नियत कस्तो हो त? राष्ट्रघाती र जनघाती छ भने त हामीले किन लिने त भाइ? पहिला आफू मजबुत हुनु पर्यो नि त। आफू दह्रो अर्थतन्त्रमा मजबुत भयो भने नि अनि त्यस पछाडि हाम्रो सम्मान छ नि नेपालीहरूको, जुन ब्रेभ गोर्खा र बुद्ध जन्मेको देश, सगरमाथाको देश भनेर सम्मान छ नि, त्यो सम्मान हाम्रो अझ उच्च हुन्छ। अब जुन देशलाई आवश्यक छ सम्मानपूर्वक उहाँहरूले सहयोग गर्ने त्यो लिने हो, तर हामीलाई नै भार पार्ने, हाम्रो भविष्यलाई नै अन्धकारमा राख्ने र नेपाली जनतालाई जहिले पनि तपाईँको चाहिँ रुमाल लगाइरहने, अनि तपाईँको चाहिँ त्यो भुलभुलाएर ताल तयलामा त्यो भ्रमजीवीहरूको जस्तो खालको भ्रम फैलाउने खालको चाहिँ हामीले सहयोग लिनु हुँदैन। र हामीलाई अप्ठ्यारो पर्ने, भोलि राष्ट्रघात हुने अनि जनघात हुने खालको चाहिँ त्यो
भनेपछि श्रम शक्ति पार्टीले अनुदान लिने, तर
त्यस्तो खालको सम्झौता हाम्रो हुँदैन।
अनुदान चाहिँ लिने, बाहिर ऋण लिने, तर देशको चाहिँ कानुनभन्दा मुनिमा
भर्सक ऋणै नलिने, ऋण किन लिनु भाइ? ऋण लिनु त आज तपाईँको चाहिँ पेटमा भएको बच्चालाई शुद्ध 1 लाखभन्दा बढी छ, तपाईँ हाम्रो टाउकोमा 1 लाखभन्दा बढी छ।
पूर्वाधारहरू त भौतिक पूर्वाधारहरू त सञ्चालन गर्नुपर्छ होला नि त, बाटो बनाउनु पर्छ होला।
हिजो सुन्नु न, हिजो पञ्चायतकालमा नि 10-15 हजार थियो भन्दा पनि हामी जिब्रो टोक्थ्यौँ, आज 1 लाख भइसकेको छ, 1 लाखभन्दा बढी भइरहेको छ। अब त्यसो गर्नु हुँदैन, हामी आफै सक्षम हुनुपर्छ। अहिले नेपाल भनेको त श्रमिक उत्पादन गर्ने देश जस्तो भएको छ कि छैन? यही नेपालीको पाखुराले गल्फ कन्ट्री बन्यो, यही तपाईँको नेपालीको पाखुराले मलेसिया बन्यो, अहिले उत्तर के अरे दक्षिण कोरिया बनिरहेको छ। त्यस्तै पश्चिमा राष्ट्रहरू चाहिँ मा चाहिँ हाम्रो चाहिँ श्रम गर्नको लागि युवाहरू त्यहाँ गइरहेछ, त्यो देशहरू पनि बनिरहेछ।
नेपालमा फेरि यस्तै गफ,
अनि नेपाल बनाउने नबनाउने के छ?
नेपालमा फेरि यस्तो पनि छ के सर, जस्तो नेपालमा चाहिँ गफ लगाउने मान्छेहरू पनि धेरै छ के, कोरियाहरूलाई यो यता दक्षिण जापान पनि भयो भन्ने कुरा आएको छ।
को
तर नेपालमा चाहिँ बाह्य अनुदानबाट अनुदान बिना विकासै हुँदैन भन्ने किसिमको भाष्य भएको छ नि त।
हो? हामीले यसरी सिक्नु पर्यो क्या भाइ।
तपाईँहरू लिनै हुन्न भन्नुहुन्छ।
यहाँ सुन्न, पहिलो कुरो हामीले के सिक्नु पर्यो भने विकसित राष्ट्रहरूले कसरी विकास गर्यो त, उनीहरू आज कसरी अगाडि बढ्न सक्यो त, विकासको फर्को मार्न सक्ने, टेक्नोलोजीमा अगाडि हुने, हरेक कुरामा उनीहरू त धेरै अगाडि छ त नेपालभन्दा, 100-150 अथवा 200 वर्षै अगाडि छ। अब हामी त्यस्तो उनीहरूको जस्तै हामीले कसरी चाहिँ आइडिया लाउने त भनेपछि श्रममा ध्यान दिनु पर्यो, उत्पादनमा ध्यान दिनु पर्यो, उत्पादकत्व साधनहरूमा चाहिँ तपाईँको राष्ट्रको चाहिँ स्वामित्व हुनु पर्यो, अनि त्यस पछाडि यो चाहिँ समाजवादतिर लानु पर्यो, होइन, यो सामुदायिक रूपमै चाहिँ अग्रसर हुनु पर्यो नि त। अनि त्यस पछाडि उद्योग धन्दा खोल्नु पर्यो, कल कारखाना खोल्नु पर्यो। हामी प्राकृतिक रूपमा त अत्यन्त धनी छौँ त, we have everything but नथिङमा छौँ नि। आजको युवाहरू के सोध्छन् त भन्दाखेरि, आजको युवाहरूलाई मैले के भन्न चाहन्छु भने we have to do something in our life for our future nation भनेर जानु पऱ्यो नि त। फ्युचर र नेसन हेर्नु, अबको 3 पुस्तालाई हेर्नु पऱ्यो, अबको यो देश विकासलाई हेर्नु पऱ्यो। देशको उन्नति प्रगति समुन्नति र समृद्धि त त्यतिकै हुँदैन होला, जनताको जीवन स्तर त त्यति हो।
पुरानो पार्टीमा यो भिजनहरू थिएन, पुरानो पार्टीमा यस्तो भिजनहरू थिएन।
उहाँहरूमा विचारहरू केही थिए होइन, विभिन्न डक्ट्रिन लिएर पनि उहाँहरूले त्यो लागू गर्न सक्थ्यो, तर उहाँहरू त्यो तपाईँको चाहिँ केमा गयो भन्दाखेरि कमाउ धन्दामा पुगे, लुट तन्त्रमा पुगे, देश विकासमा चाहिँ जानु भएन क्या।
तर श्रम शक्ति तर पछिल्लो समयमा श्रम शक्ति पार्टी कुनैसँग पनि मिल्न नसक्ने कस्तो एकल काँटे पार्टी रहेछ भन्ने कुरा आएको छ नि त।
त्यसो भने ए बाबा, राष्ट्र र राष्ट्र, यहाँ सुन्नु न, राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, यो देश र जनताको लागि नि तपाईँको चाहिँ यो देशलाई बन्दगी राख्न सकिँदैन।
धेरै मान्छेले भन्छन् कि रासोपासँग पनि मिल्न नसक्ने, उज्यालो नेपालसँग पनि मिल्न नसक्ने।
हामी त श्रमजीवीहरू हो नि त, हामी त किसानहरू हो नि त, हामी त तपाईँको चाहिँ यो सबै गरिखाने वर्गहरू हो नि त, होइन?
कसैले भन्छन् फेरि ढुङ्गै युगतिर चाहिँ फर्किँदैछ, श्रम गरेर देश बन्छ, ढुङ्गा बोकेर देश बन्छ।
कसरी ढुङ्गे कसले भन्नु भन्दैन? श्रम भनेको तपाईँले के भन्नुहुन्छ? श्रम भन्ने बित्तिकै खनजोत मात्रै हो, ढुङ्गा बोक्नु मात्रै हो?
तपाईँ भन्नुहोस्,
श्रम भनेको त नि तपाईँ त बौद्धिक श्रम पनि त हो नि, शारीरिक श्रम दुइटै मिलाएर जानु पर्यो, त्यसमा प्रविधि मिलाएर लानु पर्यो।
बौद्धिक श्रम भन्ने चाहिँ कस्तो खाले श्रम हो?
हाम्रो के छ भने प्रकृति, संस्कृति र प्रविधि मिलाएको छैन। यो प्रकृतिलाई चिन्नु पर्यो, यो आमा हो, यहाँ के उब्जनी हुन्छ, हरेक कुरा उब्जनी गर्न सकिन्छ।
अहिलेसम्म चिनेको छैन, अरूले चिनेको छैन।
चिने भए त भइहाल्थ्यो त, राम्रो भइथ्यो, अहिले विकास भइसक्थ्यो त, जनताको जीवन स्तर उठिसक्थ्यो त।
जनता नै बेमानी भन्ने कुरा आएको छ।
कसले भनेको?
फेरि पुरानो पार्टीहरूलाई ऊ गरेको छ, भोट दिएको छ भन्ने कुरा गरेको छ, भोट माग्दाखेरि हामीलाई नै दिएको छ भने पुरानो पार्टीकै मान्छेले भनिरहेको छ।
तपाईँ कसरी जनतालाई बेमान भन्नुहुन्छ? त्यतातिर नजानुहोस् न, जनतालाई दोष नदिनुहोस्। जनतालाई त के थाहा छैन भने उहाँहरू
जनतालाई भेडा भनेको छ पुरानो पार्टीहरूले।
होइन भन्यो होला, त्यतातिर नजानुहोस् न, पुरानो पार्टीले के भन्यो के गर्यो तिर नजानुहोस्, अब के गर्ने भन्नेतिर जानु पर्यो क्या भाइ।
जनता नै बेमानी भएपछि त जुनसुकै पार्टीले पनि काम गर्न सकेन नि।
बुझ्नुभयो? पत्रकार महोदयले के बुझ्नु पर्यो भने अब के गर्ने हो, यत्रो तहस नहस त भयो र यो त्यो आर्थिक रूपमा जर्जर अवस्थामा पुऱ्यायो पुरानो पार्टीले।
त्यो प्लान छ त श्रम पार्टीमा।
अब यसलाई कसरी बनाउने त, पुनर्निर्माण कसरी गर्ने त, नेसन बिल्डिङमा कसरी जाने भन्ने कुरा हो क्या हो।
त्यसको लागि त नयाँहरू त मिल्नुपर्छ होला।
त्यस कारणले कसैको विरोध नगरिकन हामी चाहिँ श्रमदान गरिरहेछौँ, श्रममा जोडिएका छौँ, उद्योग धन्दा यसो।
तपाईँहरू किन नयाँ चाहिँ मिल्न सक्नु भएन त? पुरानो पार्टीलाई सिद्ध के अरे उखालेर फाल्नको लागि त नयाँ मिल्नु पऱ्यो नि त।
ए बाबा, नयाँ को त, नयाँ को ल भन्नु, कसरी रासोपा नयाँ?
रासोपा भयो, उज्यालो नेपाल पार्टी भयो, अरू पनि पार्टीहरू
रासोपा कसरी नयाँ भयो? योभन्दा अगाडि चुनाव लडेको हो कि रासोपाले?
उहाँहरूले रासोपा भनेको हाम्रो नयाँ पार्टी हो, भर्खरको पार्टी हो भन्छ, जेनजीको पार्टी भन्छ उहाँहरू
अनि यहाँ सुन्न, कसले भनेको? होइन, यहाँ सुन्नुहोस्, योभन्दा अगाडि चुनाव लडेको त्यो ऊ पनि टेस्टेड हो। रविजी उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको हो कि हो?
हो।
योभन्दा अगाडि चुनाव लडेको हो, हो भन्दै टेस्टेड पार्टी हो, नयाँ होइन।
त्यहाँ त भर्खरै युवाहरू छन् भन्छ नि त,
यहाँ अहिले दुई चारवटा नयाँ पार्टी छन्, त्यो मध्ये एउटा चाहिँ उज्यालो नेपाल पनि हो। उज्यालो नेपालका चाहिँ हाम्रो चाहिँ अध्यक्षजीलाई, तपाईँ कुलमानजीलाई हामीले भेटेकै हो। उहाँ कहिले राजसभामा टाँसिनु भयो, फेरि आउनुभयो, अनि तपाईँको चाहिँ उहाँ वास्तवमा भन्यो भने उहाँको खै समानुपातिक लिस्ट नै तपाईँको चाहिँ पेस गर्नै पाउनु भएन।
बाँसुरी भन्ने छ नि त अहिले, बाँसुरीमा हाल्ने भन्ने कुरा आएको छ नि त।
हजुर, बाँसुरी भनेको कुन हो?
खोइ बाँसुरी भनेको चाहिँ समानुपातिक कोटामा
उज्यालो नेपालको हो?
उहाँले त भन्नुभएको छ।
हो, उहाँहरूले समानुपातिक नहुँदा नि हामीलाई प्रत्यक्षमा जिताइदिनुहोस्, हामी सहकार्य गरौँ भनेर श्रम संस्कृति पार्टीलाई किन भन्न सक्नु?
अनि किन मिल्न सक्नु भयो भने त हर्क साम्पाङ र कुलमान घिसिङ
भन्नु पर्यो नि भाइ, आउनु पर्यो नि। पानी तिर्खा लागेको छ भने नि खोला धाउँछ कि तिर्खा धाउँछ त?
तपाईँहरू पनि जानुपर्छै पर्दैन त। ल भन्नुहोस् त, मेरो गोरुको बारे टक्क भनेर त चुप लगाएर बसेपछि त।
हामीले त पटक पटक भनेको होइन, त्यसो होइन, हामीले भनेको उहाँहरूलाई पछि पनि संवाद भएको हो नि त। तर उहाँहरू होइन, अब यो के अरे मिल्न चाहिँ अरू नै आइदियोस्, अरूले नै खर्च गरिदियोस्, अरूले नै जिताइदियोस् भन्ने हिसाबले जानु हुँदैन। अब तपाईँको पछि यी नयाँ भनेका जति पनि साथीहरू पनि केही अब तपाईँको चाहिँ अब जति भनेको जति सिट नआएपछि उहाँहरूको पनि चेतना चाहिँ आउँछ होला।
तर कुलमान घिसिङले के भन्नुभयो भने रासोपाले मेरो खुट्टा नै काटिदियो, समानुपातिक कोटा नै लगिदियो भन्ने कुरा आएको छ।
अहिले पनि यहाँ सुन्न, अहिले पनि त्यस कसले श्रम संस्कृति पार्टीले
होइन, उता रासोपाले भन्ने कुरा आएको छ, खुट्टा नै काटिदियो भन्ने कुरा आएको छ र पोलिटिकली क्राइम गर्यो, यसको विरुद्ध म जान पनि सक्छु भन्ने कुरा गर्नुभएको छ नि त।
अब लग्यो त उहाँको हो नि त। लाने नलाने सन्धि सम्झौता उहाँहरू के एग्रिमेन्ट थियो त? कुलमानजी जस्तो व्यक्तिले तपाईँको त यो त नपढेको भन्न मिल्दैन त। त्यत्रो डाइरेक्टर जस्तो निर्देशक जस्तो भइसकेको मान्छे त्यतिकै हावामा आँखा चिम्लेर त गएन होला, केही सन्धि सम्झौता होला नि त राजसभामा, होइन? कि चाहिँ उहाँहरूको सुन्नु न,
अब कतिपयले के भनेको छ भने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले खालि एमसीको बारेमा कोटाको कोटाको गरेको कारण त म जानै सकेन भन्ने कुरा आयो।
पहिलो होइन, त्यतातिर छोडिदिनु न। मैले भन्न खोजेको नि त्यहाँ तपाईँको हर्क साम्पाङको चाहिँ बहुमत आउने भयो भनेर पनि अब कुलमानजीलाई राजसभाले नै पठाउको हुनसक्छ, होइन? त्यो पनि त हुनसक्छ नि, एउटा सङ्ख्याको सुविधा त छ नि त भाइ। त्यस कारणले मैले भन्न खोजेको नि त्यतातिर खैर छोडिदिउँ, होइन?
तर कुलमान घिसिङ त रासोपासँग चाहिँ जिन्दगीभरि मिल्न सक्दिनँ भन्ने तरिका आएको छ।
त्यो त भन्ने त सबैको त्यही हो, भन्ने त त्यही हो नि त।
पोलिटिकल क्राइम गर्यो, यसको विरुद्ध म अदालत पनि जान सक्छु भनेर भनिसक्नु भएको छ।
अब भोलि मिल्न नि सक्छ नि त, किन हर्क साम्पाङले ल्याउँदै थियो, अब कुलमानजीलाई चाहिँ अब तामाङहरूको भोट काट्न पनि पठाउन सक्छ नि, कुन ठुलो कुरो हो र? त्यताबाट पनि त सोध्नु पऱ्यो नि त, एक करोड सोध्नु भएन। त्यस कारणले गर्दाखेरि यो
रासोपाले त्यो रणनीति अपनाउन सकिन्छ
राजनीतिकमा नि कुटनीति, रणनीति, कार्यनीति, कार्यदिशा, कार्यशैली हुन्छ क्या। अब त्यो कुन प्रयोग गरेको छ उहाँहरू पनि जानुन्, अब भोलिको उसले देखाउँछ, होइन भने अहिले पनि टाइम त्यस्तो बितिसकेको छैन। चुनाव त भोलि त होइन नि त, पर्सिको दिन पनि होइन नि, अझै पनि त समय छ नि त।
भनेपछि रासोपाको नेता रवि लामिछाने त्यति चतुर छ भन्ने कुरा बुझ्नु पर्यो।
अब छ कि छैन त देखिहाल्नु भएको छ त, सबै नेपालीलाई थाहा छ, मैले भनिरहनै पर्दैन। अब त्यतातिर नजाउँ, बरु अब के गर्ने, कसरी गर्ने, हाम्रो संस्कृति पार्टीलाई कसरी बहुमत ल्याउने र हाम्रो उम्मेदवारलाई चाहिँ कसरी जिताउने भन्नेतिर जाउँ न भाइ।
त्यही त, अब यो हामीले स्पष्ट तपाईँहरूलाई भन्नुभयो नि, तपाईँहरू यहाँ सुन्नु, तपाईँहरूप्रति पनि धेरै प्रश्नहरू छ क्या। तपाईँको संसदीय पार्टीहरू चाहिँ मिल्न सकेन, अरूसँग मिल्न सकेन भन्ने कुरामा सन्दर्भमा यो जोडेको उज्यालो नेपाल रासोपा लगायतको जति पनि टिमहरू आएको छन् उहाँसँग मिल्न सक्नु भएन भन्ने कुरा।
के छ के पर्छ अनि कोसँग मिल्नु त? म देउपासँग मिल्नु, केपी ओलीसँग मिल्नु हो? राष्ट्रिय र राष्ट्रियताको उसमा सबै पार्टीसँग हामी मिल्छौँ, तर राष्ट्रघात र जनघातको कुरा आयो भने नि हामी कोही पनि कोहीसँग पनि नमिल्न सक्छौँ।
भनेपछि उज्यालो नेपाल, रासोपा अरू सबै पार्टीहरू चाहिँ जनघातै हो, नमिल्नुको कारण।
होइन, हामीले त्यसो भनेका छैनौँ, तर राष्ट्रियताको सवालमा नि उहाँहरू आउनुहुन्छ भने हामी मिल्छौँ।
मिल्न नसक्नु चाहिँ के हो त खास?
के चाहिँ मिल्न नसक्नु त अनि उहाँहरूलाई सोध्नुहोस् न नि, मलाई किन सोध्नुहुन्छ?
तपाईँहरू तपाईँ पनि एउटा संसदीय पार्टीको संस्थापक उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
मैले अघि नै भनिसकेँ त, मैले के भने भने मिल्ने ठाउँमा हामी धेरैपल्ट गएका छौँ, अब उहाँहरू वास्तै गर्नुहुन्न। यो संस्कृति पार्टी भनेको के हो र?
ए तपाईँ मिल्नको लागि जानुभयो, उहाँहरूले चाहिँ वास्तै गर्नु भएन।
होइन, यिनीहरू भनेको के, उहाँहरूले हामीलाई हाइट सानो देख्नुभयो क्या, सानो यिनले चाहिँ एक दुई सिट पनि जित्दैन भन्ने सोध्नुभयो। कुलमानजीले पनि त्यही सोध्नुभयो, राष्ट्रपतिले बालेनजीले पनि त्यही सोध्नुभयो, अरूले पनि त्यही सोच्यो। वर्षक त्यहाँ चाहिँ यिनको चाहिँ जन्मतै हराउने पार्टी भनेर सोध्नुभयो।
अब भन्नुहोस्, अब काठमाडौँ क्षेत्र नम्बर 3बाट,
अहिले पनि त्यो सोचिरहनु भएको होला।
काठमाडौँ क्षेत्र नम्बर 3बाट चाहिँ 3को उम्मेदवार हुनुहुन्छ सुभाष घिसिङ हुनुभएको छ।
हजुर हो, यतातिर सोध्नुहोस् न, अब हामी उम्मेदवारलाई कसरी जिताउने भन्ने।
फेरि यता यसमा उज्यालो नेपाल पार्टी, त्यही त उज्यालो नेपाल पार्टीबाट पनि काठमाडौँ क्षेत्र नम्बर 3बाट 3को उम्मेदवार हुनुहुन्छ, फेरि अर्को कुलमान घिसिङ, दुईजना घिसिङको टकरावमा फेरि अर्को महानगर प्रहरी, पूर्व महानगर प्रहरीको प्रमुख राजुनाथ पाण्डे, राजु पाण्डे भन्ने पनि आउनुभएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ त? अनि सुभाष घिसिङले जित्ला त कुलमान घिसिङको यो पकड भएको ठाउँमा?
कसले भनेको? कसैको पनि पकड हुँदैन।
जनताले भनिरहेको छ
यही जनता हो हिजो राणा शासनमा पनि के अरे मोमबत्ती बाल्ने, यही जनता हो हिजो के अरे राजाहरूलाई पनि मोमबत्ती बाल्ने, यही जनता हो हिजो काङ्ग्रेसलाई मोमबत्ती बाल्ने, यही जनता हो पञ्चायतलाई मोमबत्ती बाल्ने, यही जनता हो बहुदललाई मोमबत्ती बाल्ने, यही जनता हो गणतान्त्रिक आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्म निरपेक्षको पक्षमा चाहिँ लाइट बाल्ने होइन र बत्ती मोमबत्ती बाल्ने।
सुभाष घिसिङले के बर्खास्त गर्न सकिन्छ अथवा सुभाष घिसिङले जित हासिल गर्न सकिन्छ यो क्षेत्र नम्बर 3मा?
भनेपछि भोलिको दिन किन गर्दैन? उहाँ युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। आजको युगको माग के त? आज भनेको जेनजीको युग हो कि होइन? आज भनेको एआईको युग होइन, आज भनेको विज्ञान प्रविधिको युग हो कि होइन? त्यस कारणले गर्दाखेरि सुभाष घिसिङ भनेको युवाहरू हो, युवा मध्येको युवा हो। त्यस कारणले उहाँसँग इनर्जेटिक पावर छ र उहाँले जित्यो भने गर्न सक्छ यो क्षेत्रमा भन्ने जनतालाई विश्वास हुन्छ। अनि अर्को कुरो हाम्रो तपाईँको चाहिँ पार्टीको चाहिँ नेतृत्व भनेको चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङले यो देशको लागि कुनै पनि गलत सम्झौता गर्दैन, राष्ट्रघात र जनघातमा कुनै सम्झौता हुनै सक्दैन, गर्दैन। त्यस कारणले सुभाष घिसिङलाई चाहिँ यहाँबाट जिताउनु पर्छ भन्ने छ। अरू तपाईँको चाहिँ प्रतिपक्षमा को को आए, अब गिरिजा बाबु आए कि के अरे गिरिजा भनेर देउपै आए कि अथवा गगन थापै आए कि अथवा कुलमानजी नै आए कि अथवा कुनै पनि अमुक नेता आए पनि हामी के भन्छौँ भने यहाँको जनताले हिजो सबको हेरिसक्यो, अब गर्न सक्दैन भन्ने सबैलाई थाहा छ। त्यस कारणले अब सुभाष घिसिङलाई यहाँको चाहिँ जनताले चाहिँ जिताउँछ।
अब कतिपय मान्छेले नेताहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँको
लोकतन्त्रमा नि यो जित हार भनेको स्वाभाविक हो।
कुलमान घिसिङको भोट काट्नको लागि सुभाष घिसिङ चाहिँ उम्मेदवार उठाइयो, यहाँमा अर्कै किसिमको रणनीति अपनायो भन्ने कुरा आएको छ।
कसले भनेको? होइन होइन, कुलमान होइन
दाजुभाइ बिच टकराव परेर, घिसिङ घिसिङको टकराव परेर भनिरहेछ, दुईजना तामाङको बच्चाहरू हो भनेर भन्छन्।
होइन होइन, कुलमानजी भन्दा अगाडि नै तपाईँको चाहिँ यहाँ चाहिँ उम्मेदवार दिने भनेर सबैलाई थाहा थियो त। बरु उहाँहरू पो आउनुभयो त पछि।
ए सुभाष घिसिङ उम्मेदवार हुनु भएर पछि मात्रै कुलमान घिसिङ आउनुभएको हो,
होइन, त्यो त पहिला त्यो मनोनयन दर्ताको कुरा छोडिदिनुहोस्, त्योभन्दा अगाडि नै हाम्रो तर्फबाट चाहिँ सुभाष घिसिङ उठ्दैछ भनेर सामाजिक सञ्जालमा पनि हामीले चाहिँ प्रसारण गरेको होइन।
पछि मात्र आउनुभएको उहाँ चाहिँ कुलमान घिसिङ
मनोनयन त एकै दिन गर्नु होला, भिन्दै कुरो हो।
होइन, कुलमान घिसिङ चाहिँ पछि मात्र हुनुभयो यहाँ।
उहाँलाई चाहिँ अब तपाईँको चाहिँ घरै यहाँ भयो भनेर 3 नम्बरबाट उठ्ने भनेको, नत्र भने त रामेछापै जानुहुन्थ्यो होला होइन। यो आदि कुरा हो नि त पहिलो कुरो। दोस्रो कुरो तपाईँले भन्नुभयो नि यहाँ दाजुभाइ दाजुभाइ संसदीय व्यवस्था भनेको के हो मलाई भन्नुहोस् त? डिभाइड एन्ड रुल हो कि होइन? फुटाउ र राजगराको सिद्धान्तमा चल्छ चल्दैन संसदीय व्यवस्था?
भन्नुहोस् न, आम जनतालाई सुनाइदिनुहोस् न संसदीय व्यवस्था के हो?
हो, संसदीय व्यवस्थामा यो हुन्छ। अहिले त संसदीय व्यवस्थाले यतिसम्म कि बुढाबुढी पनि टुक्र्याउने भइसकेको छ।
दाजुभाइ पनि मनमुटाव हुने भयो त नि।
म ए दाजुभाइमा त छोडिदिनु न, बुढाबुढी सँगै मर्ने सँगै बाँच्ने सँगै मर्ने भन्ने पनि डिभोर्सको केससम्म पुगेको होइन र यहाँसम्म ल्याउँछ नि।
भनेपछि राजनीति भनेको एकदमै खुङखार हुन्छन्, राजनीति भनेको एकदमै ऊ हुन्छ, स्वार्थी हुन्छ।
को राजनीतिमा त होइन, राजनीतिमा के हुन्छ भने स्वार्थ मात्रै होइन, यो सत्ता र शक्तिको लागि चाहिँ विभिन्न शक्ति सङ्घर्षहरू हुन्छ कि त्यहाँ कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, त्यसमा चाहिँ कार्यदिशा हुन्छ। पार्टी भनेको चाहिँ संस्कृति पार्टी हो। त्यसको अगाडि कुलमानजी पनि अलिकति फिक्का हुन्छ हो, उज्यालो नेपालको नायक हो, हामीले कुनै बेला उहाँलाई पनि सपोर्टै गरेको। तथापि अहिले यो चुनावी मैदान भने त एउटाले जित्ने अर्कोले हार्ने नै हो, दुइटैले जित्ने होइन कि चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई लानु पर्थ्यो, भिन्दै कुरो हो, त्यो पनि छैन, जित्ने नै त्यहाँ संसदमा पुग्ने हो।
अब रासोपा पार्टीका रासोपा पार्टी
त्यस कारणले हाम्रो पार्टीबाट जो उठ्नुभएको छ सुभाष घिसिङ, उहाँको प्रबल सम्भावना छ र उहाँले अत्याधिक मत लिएर जित्नुहुन्छ 3 नम्बर क्षेत्रमा।
रासोपा जस्तै रासोपा पार्टीबाट उम्मेदवार हुनुहुन्छ राजु पाण्डे, पूर्व चाहिँ महानगरपालिकाको प्रमुख नगर प्रमुख चाहिँ पुलिस पनि हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ।
हजुर हजुर,
उहाँले बौद्धमा चाहिँ जुन बुद्धिस्टको जुन खाता मालाप्रति गरेको व्यवहारहरू पनि मान्छेहरू रुष्ट देखिन्छ।
त्यो पनि छ।
त्यो के हो त खासमा?
सुकुम्बासीलाई हटाएको, त्यो खोला किनारको चाहिँ देखि लिएर फुटपाथलाई हटाएको, त्यो सबै क्यालकुलेसन गरेको छ।
सुकुम्बासीलाई हटाएको पनि छ। एकजना तामाङ पनि
त्यो दमन गरेको सबै क्यालकुलेसन गरेको छ। उहाँको तपाईँको पार्टी फेरि टेस्टेड पनि हो। त्यस कारणले राजु पाण्डेको चाहिँ अगाडि चाहिँ कुलमानजी, सुन्नु न, राजु पाण्डेको अगाडि कुलमानजी बेटर हो।
उहाँहरूको यो व्यवहारले गर्दा तिरस्कृत भएको नेपाली जनता।
अनि सबैको नजरबाट बेटर चाहिँ को भन्दाखेरि कुलमानजी भन्दा नि बेटर चाहिँ अहिले युवाबाट चाहिँ तपाईँको चाहिँ हाम्रो सुभाष घिसिङ हो। त्यस कारणले सुभाष घिसिङले जित्नुहुन्छ।
कुलमान घिसिङ सरा चाहिँ काम गर्न सक्नुहुन्छ त सुभाष घिसिङले जितेको खण्डमा?
केमा लापा खेल्ने होइन नि त, यो त चुनावीको दौर हो नि त, प्रतिस्पर्धा हो नि त।
होइन, उहाँले जितेको खण्डमा के के विकास गर्न सक्नुहुन्छ त?
लोकतन्त्रमा के हो त? किन गर्नु? यहीँ लेखेको छ, यहीँ यहाँ होइन, यहाँ उहाँले के भन्नुभएको छ होइन, अब तपाईँको चाहिँ यो हाम्रो अब तपाईँको चाहिँ संस्कृति पार्टीका प्रमुख मुद्दाहरू लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी, राष्ट्रपति शासन प्रणाली, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष राज्य, अनि त्यस्तै गरेर चाहिँ हर्कपथको चाहिँ प्रकृति, संस्कृति, प्रविधि, सम संस्कृतिमा अभियान होइन, यसै गरेर तपाईँको चाहिँ सम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम, व्यक्ति, समुदाय, समाजको चाहिँ सकारात्मक रूपान्तरण, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण, त्यस्तै गरेर प्रकृति, संस्कृति, प्रविधिको सन्तुलन होइन, प्राकृतिक संरक्षण र स्रोत परिचालन, सांस्कृतिक उद्यान र विश्वव्यापी प्रवर्धन होइन लगायतका यी आदि कुरा छ।
एजेन्डाहरू पनि होला नि त। क्यामेरातिर पनि हेरिदिनु होला। ठिक छ, ठिक छ, ठिक छ। लगायतका
एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम भने जस्तै यहाँको के समस्या छ त? जस्तो खोलाको चाहिँ मापदण्डको कुराहरू आउन सक्छ, सुकुम्बासीका चाहिँ कुराहरू आउँछन्, अनि उद्योग धन्दाको कुराहरू आउँछन् होइन। उहाँ भनेको त तपाईँको यो सबै कुरोलाई जस्तो तपाईँको चाहिँ शैक्षिक क्षेत्र, तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र र यस्तै गरेर धार्मिक क्षेत्र चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने लगायतका कुरा चाहिँ उहाँले चाहिँ सांसद भएर त्यहाँ लेख्ने हो क्या, नीति नियम बनाउने हो। नीति नियम बनाउनुको लागि उहाँ योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँले सक्नुहुन्छ।
ठिक छ। अब एउटा प्रश्न, तपाईँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर, राष्ट्रपति हुनुपर्छ,
प्रधानमन्त्री होइन, राष्ट्रपति हो। हामीले नागरिक सर्वोच्चको कुरा गर्दैछौँ, नागरिकको सर्वोच्च भनेको राष्ट्रपति हो।
ठिक छ, त्यो ल्याउनुपर्छ भनेर भन्दाखेरि तपाईँहरूले बहुमत पनि ल्याउन सक्नुहुन्न, अनि कसरी चाहिँ त्यो नियम ल्याउने, त्यो संविधानमा चाहिँ परिवर्तन गर्ने, संशोधन कसरी गर्ने भन्ने कुरा आयो क्या।
हजुर, यहाँ सुन्नुहोस्, बहुमत यहाँ सुन्न, पहिलो कुरो चुनाव यो हतार गरियो होइन, हो देशले निकास जेनजीको आन्दोलन पछाडि जेनजीको आन्दोलन अपहरण गरियो 24 गते गरिसकेपछि यो देशलाई निकास दिनको लागि तपाईँको चाहिँ विभिन्न नाम लिएको थियो। जस्तो जेनजीहरूले बालेनजीलाई चाहिँ नाम बालेन आउनुहोस्, यो देश चाहिँ तपाईँले चाहिँ प्रधानमन्त्रीत्व गर्नुहोस्, यो देशलाई बचाउनुहोस्, यो देशको चाहिँ नेतृत्व गर्नुहोस् भन्दाखेरि बालेन चाहिँ आउनु भएन, उहाँ ब्याक हुनुभयो, ब्याकफायर हुनुभयो। त्यस पछाडि हर्कजी त साहसका साथ निडरका साथ आउनुभयो, तथापि उहाँलाई बनाइएन। तथापि यो देशलाई चाहिँ निकास दिनको लागि रातारात तपाईँको सुशीला कार्कीको नाम आयो।
तर हर्क साम्पाङलाई त्यो हुने भने आयो भने प्रधानमन्त्री नपाएको कारण त रुएर गयो, धरानतिर फर्क्यो भन्ने कुरा आएको नि त।
सुन्नु न, सुशीला कार्की तपाईँ उता नजानुहोस् न, त्यता नफर्किनु न, त्यो बितेको कुरातिर नजानुहोस्।
त्यही त, त्यस्तो कुरा आयो नि त,
ए त्यो त भन्नेले भन्दै गर्छ, विरोधीहरूको काम के त?
सत्य होइन त्यो।
नेपालमा नि कामै छैन के, उत्पादन छैन, अनि श्रमदान पनि छैन, अनि आर्थिक उपार्जन नभएपछि कल कारखाना उद्योग धन्दा नभएपछि फुर्सद भयो, फुर्सद भएपछि यस्तै वाहियात कुरा गर्ने हो क्या, वाहियात भयो होइन।
ए फुर्सदले गर्दा वाहियात कुरा
यो सामाजिक सञ्जालको हावा जस्तो भयो क्या, हाउ जस्तो नि केपी ओली भन्छ नि, यो हाउको सरकार भने जस्तो हो त्यो हो।
यो भाइरस छिरेको जस्तो भयो।
यो अब यतातिर जानुहोस् न, मैले भनेको देशलाई निकास दिनको लागि त्यो बेला चाहिँ वे आउट दिनको लागि सुशीला कार्की चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभयो। तर उहाँले हतार गर्नुभयो, उहाँले विज्ञ टोलीलाई अनि विभिन्न पार्टीका चाहिँ साथीहरूलाई चाहिँ बोलाएर, शीर्ष नेताहरूलाई बोलाएर चुनाव कहिले गर्दा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मिति तोक्नु पर्थ्यो, अलिकति समय लिएर उहाँले हतार हतार तोकिदिनु भयो। अहिले अब हिमाली जिल्लाहरूमा त तपाईँको चुनाव हुनेवालै छैन हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूले अथवा भनौँ न त्यहाँ चाहिँ अब छिमेकी जिल्लाका चाहिँ विभिन्न व्यक्तिहरूले ड्याङ्की ड्याङ भोट हालेर अनि ढुवाङमा चाहिँ तपाईँको चाहिँ मतपत्र खसाएर त्यस्तो खालको चुनाव भयो भने भिन्दै कुरो होइन भने मलाई त्यो विश्वास छैन त्यहाँ हुन्छ भन्ने। एक दोस्रो कुरो यहाँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ पूर्व सभापति शेरबहादुर देउपाको अहिले हेर्ने भने लगभग 50% भन्दा नि बढी होला। हिजो अब तपाईँको 54% दाबी गर्नुभयो गगन थापाले होइन, उहाँ सभापति हुनुभयो। तथापि अहिले विभिन्न कारणले गर्दाखेरि देउपाजीको पनि राम्रै उपस्थिति देखिन्छ। उहाँहरू खोइ त नि चुनावमा भाग लिनुभएको छैन, त्यस्तै रियल जेन्जीहरूले भाग लिनुभएको छैन। अनि कुलमानजीको पनि समानुपातिकमा चाहिँ तपाईँको चाहिँ त्यो बन्दा सूचीको लिस्ट नै देखिएन। त्यस्तै गरेर यी विभिन्न तपाईँको चाहिँ व्यवस्था विरोधीहरूको पनि त्यहाँ चाहिँ सहभागी हुनुपर्थ्यो, अथवा उनीहरूलाई पनि केही चाहिँ सपोर्टिङ हुनुपर्थ्यो होइन चुनावको लागि।
सपोर्टिङको छैन भन्ने कुरा हो।
त्यो नभएको हुनाले यो चुनावै भए पनि यो 2-3 वर्षभन्दा टिक्दैन। एक दोस्रो कुरो,
अब फेरि पहिलाको जस्तो जेनजी जस्तो आन्दोलन हुने हो फेरि नेपाली जनताको, फेरि भनेपछि फेरि नेपाली जनताले फेरि रगत बगाउने दिन आयो, विद्रोह हुने दिन आयो, द्वन्द्वतिर जाने भयो फेरि।
यो त जुनसुकै बेला जे पनि हुन्छ नि, यहाँ त के भने नि अहिले सुन्नु न, अहिले हो यही कुरो जान्छ। किन भन्नु न, यो चुनाव पछाडि हेर्दै जानुहोस् न, यो कुनै पनि छिमेकी खुसी छैन, छिमेकी देशै खुसी छैन, इन्डियाका केही कर्मचारी खुसी होला, बनाउनु त पऱ्यो त नि।
अनि किन चाहिँ नेपालमा चाहिँ कहिले पनि स्थायी हुँदैन त? छिमेकी देशलाई खुसी बनाउनु पर्ने हो अब नेपालको राजनीति टिक्नलाई पनि।
तपाईँ पछि टाढो टाढो देशलाई चाहिँ तपाईँ खुसी बनाएर हुन्छ त? हुँदैन नि। तथापि के भनेदेखि चुनाव अब घोषणा गरिसकेपछि चुनाव हुन्छ
नेपालको स्थायित्व कायम गर्नको लागि चाहिँ छिमेकी राष्ट्रले खुसी हुनु पर्यो, मिलाउनु पर्यो।
होइन। पहिलो कुरो चाहिँ यहाँको सबैलाई चाहिँ तपाईँको चाहिँ चुनावमा भाग लिने वातावरण बनाउनु पर्थ्यो नि त, त्यो बनेन नि त, हतार हतार गर्यो के एक। दोस्रो कुरो अब छिमेकी राष्ट्रहरूसँग पनि हामीलाई चाहिने त भोलि त छिमेकी राष्ट्र हो नि त। त्यस कारणले गर्दा छिमेकी राष्ट्रहरूको पनि त्यो सहमतिमा अगाडि गएको थियो भनेदेखि यो चुनाव चाहिँ राम्रो हुन्थ्यो होइन, यो चाहिँ एउटा राष्ट्रिय उत्सवको रूपमा लिइन्थ्यो। तथापि यो अब चुनावै हुँदै गर्दाखेरि जे जति भए पनि हामीले क्यान्डिडेट उठाएका छौँ। हाम्रो क्यान्डिडेटहरूले यो 3 नम्बर मात्रै होइन, 4 नम्बर मात्रै होइन, काठमाडौँ जिल्ला मात्रै होइन, भक्तपुर मात्रै होइन, ललितपुर मात्रै होइन, मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ उहाँहरूले जित्ने प्रबल सम्भावना हुन्छ। यो माटोमा भएको छ, यो माहौलले गर्दाखेरि गर्छ।
जितेको खण्डमा विकास गर्छ, देश जोगाउँछ भन्ने कुरा बाचा हो, अठोट हो, ढुक्का हो।
हामीले यहाँ सुन्नुहोस्, हामीले के भनेको छौँ भने नि, चुनाव लड्दै गर्दा उम्मेदवारले जनताको के समस्या छ त होइन, त्यो समस्या समाधान गर्न लाग्नुहोस्। जस्तो नाली सफा गर्नुहोस् छ भने नाली सफा गर्नुहोस्, फोहोरहरू सफा गर्नुहुन्छ भने फोहोर गर्नुहोस्। किनभने हामी त क्लिन, ग्रिन र डिजिटलमा जानुपर्छ भनेको छौँ। Clean city, clean village, green city, green village र डिजिटलमा जानुपर्छ है। अब विज्ञान प्रविधिमा पनि जानुपर्छ, फर्को मार्नुपर्छ। जसरी विकसित राष्ट्रहरूले गर्यो त्यसरी हामीले अथक मेहनत र परिश्रम गरौँ, यो देशको उन्नति प्रगतिमा चाहिँ त्यहाँ मात्रै छ भनेर हामीले बारम्बार भनेका छौँ नि। र साथसाथै यदि हाम्रो चाहिँ क्यान्डिडेटहरूले जो चाहिँ हाम्रो चाहिँ घोषणापत्र मार्फत चाहिँ जनतालाई जुन बुझाएको छ नि त्यो पुरा भएन भने भोलि जनताले नै बोलाएर तपाईँको नाङ्गे झार बनाएर तपाईँको चाहिँ जनकारबाही गर्न पनि हामी स्वीकार छौँ। जनकारबाहीको लागि हामी स्वीकृति दिनेछौँ र हामी तयार छौँ भनेर हामीले बोलिसकेका छौँ। त्यस कारणले हामीसँग चाहिँ हामी चाहिँ अहिले पनि हामीलाई साथ सहयोग समर्थन गर्ने जति पनि जनताहरू आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि हाम्रो चाहिँ पार्टीलाई धेरैभन्दा धेरै भोट दिएर, बहुमत दिएर, अत्याधिक मत दिएर जिताउनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको चाहिँ च्यानल मार्फत।
हस्, नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरेर देश विदेशबाट हेरिरहनुभएका जति पनि हाम्रो चाहिँ साथ सहयोग समर्थनमा चाहिँ जुट्नुभएका, भौतिक र आर्थिक रूपमा चाहिँ जुट्नुभएका र विदेशबाट पनि हाम्रो जति क्यान्डिडेटहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको फोन गरेर विभिन्न तपाईँको चाहिँ सञ्चार माध्यम प्रयोग गरेर चाहिँ उहाँहरूलाई भोट दिनुहोस् भनिदिनको लागि पनि आग्रह गर्छु। र विशेष गरेर आज म 3 नम्बर क्षेत्रमा आएको छु र हाम्रो उम्मेदवार सुभाष घिसिङलाई अत्याधिक मत दिएर उहाँलाई विजय गर्नुहोस् र उहाँले यो घोषणापत्रमा चाहिँ भएको जस्तोको तस्तै पुरा गरेन भने हामीलाई भन्नुहोला र उहाँलाई भन्नुहोला, हामीले भनेको छौँ तपाईँहरूले कुन कारबाही गर्नुहुन्छ, हामी कारबाही गर्न भोग्नको लागि पनि तयार छौँ, उहाँले पनि भन्नुहुनेछ।
हस्, नमस्कार यहाँलाई धेरै।
हस् त, तपाईँलाई पनि धन्यवाद।